हेलो हेलो, शुभ बिहानी सबैमा।
घाँस काटेर बहिनीहरू चाहिँ घाँस काटेर आउँदैछ। एहे, बिहानको 6 बजे नै घाँस, बिहानको 6 बजे नै घाँसबाट आइसक्यो यिनीहरू चाहिँ। आहा,
अनि घाँसको बारी हेर्नु न, घाँसको बारी।
कति धेरै धेरै हो। एउटा यता अनि त्यो चाहिँ के हो नि?
इस्कुस हेर्नुहोस् गाइसहरू, हामीले भेटेर ल्याएको अर्ग्यानिक पाउँछ नि हाम्रो त बारीतिर नि।
घाँस। कोही उताबाट आउँदैछ,
एउटा चाहिँ नाम्रो मात्रै बोकेर आएछ।
कोही यता छ। हामी एक दुई दिन आएर हजुरबाहरूलाई आमालाई यस्तो गरेर सघाइँदैछ।
सघाइदिए, ऊ त क्यामराम्यान मात्रै हो गाइस, छैन सघाइदिए।
म चाहिँ क्यामराम्यान छु। अनि यत्तिको गर्नु नि फेरि मान्छे चाहियो नि त, त्यही भएर हो। अनि त्यो यिनीहरू चाहिँ आमा आमा ल हेर, एउटा नातिनी उता एउटा यता, आमा र बालाई यस्तो गर्दै ल। आहा, यतातिर चाहिँ हेर न कस्तो राम्रो पाडा हो कि पाडी हो। एउटा चाहिँ उता मल बोक्दैछ। आ उतातिर चाहिँ उहाँ पनि आउनुभयो घाँस बोकेर। के गर्दैछु रे? आयो दुध हाल्ने भयो। हामी चाहिँ यहाँ खिर पकाउनलाई आज खिर पकाउन लागेको छौँ।
खाने खिर पकाउने मान्छे चाहिँ यहाँ छ।
दुईजना खिर पकाउने मान्छे चाहिँ यस्तो
हिजोको उयो खोइ, हिजो त्यो नरिवलहरू उयोहरू
खिर पकाउन लागेको छ। यहाँ हामी चाहिँ खिर पकाउन लागेको छौँ। हामी चाहिँ
मैले पनि भिडियो बहिनी यो भिडियो कहिले हाल्छ, यति धेरै भिडियो गरेर।
पकाएको खिर पकाएको सबै दुबायो। बहिनी बहिनी त्यो त अनि चलाउने मान्छेले के के चाहिन्छ हेर्नु परेन।
अनि डाडु खोइ त नि यहाँ नपोने मात्रै।
आ सबै खिर पकायो।
यो माथि थाहा भएन जान्छ
म पकाउने मान्छे म भनेको थिएँ, बेइज्जत भयो यसको। आगे मार्दै।
यहाँ कुरामा भुलिरहेको कि नरिवल उयो किसमिसहरूले
बहिनी खिर पाक्यो?
पाक्दै
अनि फेरि के पनि भनेन, त्यो अगाडि एउटाले चाहिँ भनेको थियो।
खिर ओ पो हुसुसुको
अलि आगो बिस्तारै लाउनु यो जारलाई दिए।
बहिनी
हजुर
कहाँ भने, कसले भने?
खिर खान आउनुहोस् है, यहाँ हाम्रो अर्ग्यानिक दुधमा मात्रै
भनेको छैन बिहा।
दुधमा मात्रै
पानी हालेकै छैन,
ओ
यस्तै पाक्छ आगोमा यस्तो
पाक्ने बेला भइसक्यो। मलाई थाहै छैन
मोबाइल छ नि।
के नि त।
ल ल यो भाइले कसरी पार्दो रहेछ ल हेरौँ। ए एउटा
हो
फेरि मैले दिएँ है।
लियो है,
हान्ने
हान्ने ल हान हान
होइन, अनि फेरि मैले तपाईँलाई पाइदिनु नि त। 5-5 रुपियाँ है, 15 रुपियाँ मात्र है बाजे, 15 रुपियाँ मात्र हो। पहिले पर्दैन त यार।
मार्यो नि।
कति राम्रो पऱ्यो एकछिन है। लु 15 रुपियाँ बाँडेर लिनु।
बाँडेर लिनु।
यता 10 रुपियाँ दिनु न, यता 10 रुपियाँ दिनु न, तपाईँहरू दुईजना 10 रुपियाँ हो भने ऊ यता 10 रुपियाँ दिनु, मैले 5 रुपियाँ ल्याएको।
लु त एकछिनै गयो पैसा जाने के बे।
त्यो अब त 10 रुपियाँ
खोपी भने
कहिले
थुप्रो मारे बाजेले त।
पहिला पहिला यस्तो हुन्थ्यो है।
होइन,
ल ल ल
हो
एउटा परेन। ए एउटा परेन।
एउटा मात्रै 5 रुपियाँ आयो।
कहाँ 15 रुपियाँ भएन कि ऊ त 5 हामीलाई थाहा छैन।
लु 5 रुपियाँ राख, 5 रुपियाँ एकजनाको मात्रै हो, एकजनाको एकछिन न बाजु हो, म एकजनाको भन्दा म एकजनाको मात्रै हो है, म एकजनाको एक ताल के
ल ल
हुँदैन, हुँदैन।
हुन्छ भने
कहाँ एकजनाको त्यो अघि परेको तिरेको त ल्याउनु नभए
तपाईँ हान्नु लु त्यसमा। लु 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 राख्नु राख्नु। मलाई उ गऱ्यो, पर्यो पर्यो अच्छा
पर्यो।
पऱ्यो त खाऊ नि त, पऱ्यो भने
मऱ्यो।
ल ल पर्यो पर्यो ल पर्यो।
अनि ल हेर्नु त साथीहरू।
अनि साथीहरू 15 रुपियाँ कमायो नि एकैछिनमा। आ ल यस्तो रमाइलो भएर चाहिँ यतातिर चाहिँ क्यारम बोर्ड खेलिरहेको छ। यो नि पैसामै हो आमा, पैसामै हो।
यति धेरै पैसा कति कति रुपियाँ खेलेको छौ? ल आमा आमा, यो भाइ त क्या ट्यालेन्ट है। आमा हजुर ल ल, यस्तो राम्रो राम्रो रमाइलो रहेछ यहाँनिर। किन आमा? ल ठिक छ, हामी चाहिँ अब लाग्छौँ। मेरो बहिनी यहाँ बिजोग छ, यस्तो घाँस बोकेर मावल आउँदाखेरि घाँस पनि लोभ गर्छ, लोभ गरेर केही नछोड्नेको।
के भने मामा नछोड्ने भयो के अब।
हामी चाहिँ मावलाबाट फर्केको छु बहिनीको घरमा, सानो मम्मीको घरमा। अनि त्यही भएर बाटोमा आधी बाटोमा आइपुगिसकेँ, अब आधी बाँकी छ। बाटोमा खोपी खेलेर आएको उहिलेको उहिलेको अझ है, उहिले भन्दा नि कति वर्ष अगाडि।
म त देखेको पनि थिइनँ हौ, राम्रोसँग थाहा पनि थिएन।
अरे कसरी कुदेको
के हो ठुलो?
त्यस्तो। यहाँ चाहिँ मारुनी मन्दिर, मारुनीको पुजारी चाहिँ यिनी हो। यता हेर पुजारी बजै,
चाबी पनि छ पूजा गर्नु भाइ।
पुजारी बजै, यता चाहिँ पुजारी बजै घाँस बोकेर
हजुर पनि आउनु होला हेर्नलाई।
आउनु भएको छ। मावला गयो कि घाँस लोभ लागेर घाँस धरी छोडेन। अब यस्तो छ
मामा घर र हाम्रो घरको बिचमा खायो चाहिँ
यो मन्दिर, यो मारुनी भन्ज्याङमा
उद्घाटन चाहिँ हामीले गरेको भन्नु।
उद्घाटन चाहिँ हामीले गरेको पनि, त्यही भएर मन्दिर, मारुनी मन्दिर।
आइसक्यो चौतारा। हजुर
यो मारुनी मन्दिरको विशेषता के हो भनेर
हजुर दाइहरू को दाइ?
यिनलाई सोध्नुपर्छ। सो यहाँ मारुनी मन्दिर, यहाँ मारुनी यस्तो छ।
हजुर के भने हौ?
के को लागि बोक्यो भन्छ रे?
भिडियोको लागि बोकेको भन्छ होला, तर लास्टमा छ्यात्तित भइसक्यो, तित्तै भइसक्यो।
फेक होइन नि, रियल हो। बिचरा रोइसक्यो मेरो बहिनी
कति मिटर टाढा पुग्यो भन्नु त? 15-20 मिटर होइन बढी होला है।
मात्रै। आधी घन्टा भइसक्यो आएको तेरो हिँडाइले।
उकालो तेर्सो।
ल घर आइपुग्यो फाइनली। आइज।